हेलो साथीहरु, टाँसी फ्याफुल्ला, हजुरहरूलाई सेवानी शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज चाहिँ तपाईँहरूलाई के देखाउनु गइरहेको छु घर परिसरमा। आज शनिबारको दिन चाहिँ शेर्पा जोजोले टमाटर टिप्दैछ है। मेरो मिसेस पनि ड्युटी गइहाल्यो, अहिले करिब 1 बजी सक्यो। अन्त यो टमाटर चाहिँ हिजो पनि टिपेको, आमाले गाउँमै किन्नु आउँछ। अन्त हिजो 20 किलो जस्तो बेच्यो होला। अन्त डेली हुन्छ टिपाइ। अहिले घाम लाग्दाखेरि चाहिँ, अहिले भर्खर पानी आएको थियो, घाम लाग्दाखेरि चाहिँ म चाहिँ टक्क अब टमाटर टिप्नु जाँदैछु। यहीँ अब सधैँ मेरो दोकान दोकान जान्थेँ, तर आज चाहिँ यहीँ छिमेकी दोकानमै मागेको छ। म तपाईँहरूलाई तौलेर पैसा थापेको पनि देखाउँछु है। अन्त 30 रुपियाँ किलो मेरोमै ल्याइदेऊ न भनेर भने, किन टाढो लान्छ यसो साथी भनेर भन्यो, मागेको मागेको। अन्त हिजो पनि आमाले 20 किलो बेच्यो। अन्त अहिले फाटाफुटुक यो टिपाइ भएको चाहिँ आमा र मेरो मिसेसलाई दिन्छु पैसा, म चाहिँ राख्दिनँ। अन्त मेन टिपाइ चाहिँ मेरो त्यो ठुलो बगानको भएको बेलामा चाहिँ शेर्पा जोजोले राख्ने हो। अहिले चाहिँ आमाहरूले पनि दुःख गरेको छ यसो यसो भने, फेरि मेरो मिसेसलाई पनि पैसा दिएन भने रिसाउँछ फेरि। अन्त मिसेसले पनि कति पहिला टमाटर रोप्दा पानीहरू हाल्नु सघाएको गरेको, अनि दबाई पानी हाल्नु त म हालिहाल्छु ओर्छु, खेतालाहरूसँग पनि म गरिहाल्छु काम। अनि अहिले तपाईँहरूलाई देखाउँदैछु, डोको ल्याउनु पर्ने छ साथी, बोरा ल्याएँ मैले चाहिँ। अब कति किलो आउँछ आज चाहिँ, हिजो पनि टिपाइ भएको। अन्त अहिले चाहिँ घाम लागेपछि बेलुका टिपिहालेको। भोलि चाहिँ म सन्डेको दिन हो, अनि त्यो भएर चाहिँ कहाँ कहाँ जानुपर्छ, कोही बेला के उयो हुन्छ भनेर फेरि न भोलि खेताला बोलाएर बारीमा काम गर्नुपर्छ, त्यो याद छैन। त्यो भएर चाहिँ अन्त शनिबारको दिन चाहिँ अन्त आफै टिप्न आएको यहाँ उयो गरेर। हिजो पनि बेचेँ आमाले। अन्त आज चाहिँ कति आउँदो रहेछ, म दोकानमा पनि लगेर पैसा पनि गनेको देखाउँछु ल। 20-25 किलो चाहिँ आउँछ कि भनेको, आज चाहिँ पनि घाम लागेपछि चाहिँ पाकिहाल्छ तपाईँको टमाटर चाहिँ। 3 दिन 2 दिनमा चाहिँ डेली उयो भइहाल्छ यो। अन्त अलिक कटमेरो पनि ल्याइदिनु साथी, 30 रुपियाँ किलो भन्यो, अन्त गाउँकै दोकानमा दिनु पऱ्यो भनेर चाहिँ। अब 3 माइल गएको बेलामा चाहिँ मङ्गलबार चाहिँ दार्जिलिङ जाने काम छ एसडिओ अफिसमा मेरो भाइसँग। अनि भाइसँग गएको बेलामा चाहिँ 3 माइलबाट चाहिँ डोको ल्याउनु पर्ने छ साथीहरू। टमाटर चाहिँ डोकोमा टिप्नु लागि चाहिँ सजिलो पर्छ बोक्नु ओर्नु। आज दुःख सुख बोरामै उयो गरेँ। मङ्गलबार चाहिँ बजार जाँदाखेरि चाहिँ डोको तिनवटा ल्याएर चाहिँ आउनु पर्ने छ सोचिरहेको छु। त्यहाँ 200 रुपियाँ गोटा पाइहाल्छ मालिङ्गोको, जुन के अरे चोयाको डोको 3 माइलबाट, माथि दार्जिलिङ 3 माइलबाट, त्यति बेला ल्याएर आउनुपर्ने छ। अहिले चाहिँ बोरामै दुःख सुख कति आउँदो रहेछ, आउनुहोस् साथीहरू। अनि टिप्नु चाहिँ बाल्टीमा हो, बोरामा चाहिँ हालेर चाहिँ अब दोकान लाने हो। आउनुहोस्, यहीँ छिमेकीको दोकानमा लाँदैछु। तपाईँहरूलाई अब म देखाउनु गइरहेको छु कतिको पाकेको छ, आउनुहोस्। आमाले हिजो टिपेको होला, हिजो बिहान दिउँसोतिर, फेरि आज भोलिपल्ट चाहिँ कति हुँदो रहेछ हिजो टिपेर पनि हेर्नुहोस् तपाईँले। आज तपाईँहरूलाई देखाउँदैछु यहाँ टमाटर अब टिप्न गइरहेको छु। यहाँ बाल्टी छ, बोरामा चाहिँ हाल्ने हो। अब शेर्पा जोजोको यो जुन मृगहरूभित्र पस्छ भने चाहिँ यो गेट खोल्नुपर्छ है। गेट पनि अहिले त सिसाको छ। अनि कति पाकेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ पाकाइ चाहिँ जोत भएछ। आमाले हिजै टिपेको भन्दै थियो। हेर्नुहोस् है, पाकेको चाहिँ पुरै पाकिरहेछ, तपाईँले देखिरहनु भएको छ यहाँ। कुखुरा पनि बारीमा पसेछ, टमाटर ठुङ्न ठुङ्दैन, त्यो किराहरू चाहिँ खान्छ। पाकिरहेको रहेछ है साथीहरू। आजको भिडियो चाहिँ फुल हेरिदिनुहोस् है साथीहरू। यो चाहिँ अगाउटे टमाटर हो, पछौटे चाहिँ टाइम लाग्छ। अनि यहाँ फाटफुट बिक्री भएको चाहिँ आमा र मेरो मिसेसलाई दिन्छु पैसा। पाकेछ। पनि अब कति आउनु रहेछ, 15-20 किलो त ज्यादै आउँछ होला साथीहरू, 20 किलो त ज्यादै आउँछ होला। घाम लागेपछि टिपा भइहाल्छ साथीहरू। यी हेर्नुहोस् त, पुरै पाकेछ है। म त दुःख गर्ने खालि, पैसा लाने त मम्मी र मिसेस हो। 30 रुपियाँ किलोमा कति आउँदो रहेछ, यहाँ पनि पाकेछ है, हेर्नुहोस् है। अब म टिप्नु सुरु गर्छु है साथीहरू। यो पछौटे चाहिँ अब अलिक टाइम लाग्छ, यो पनि दामी भएको छ। पछौटेको पैसा चाहिँ शेर्पा जोजोले राख्नुपर्छ। यो अगाउटेको त आमाले राखोस्, अन्त मेरो मिसेसले राख्दा केही हुँदैन। अब म टिपाइ सुरु गर्छु है साथीहरू। फाइनली साथीहरू मैले चाहिँ टिपिसकेँ। यहाँ हेर्नुहोस् है, आधीबाट अलिक ज्यादा यो बाल्टी गर्दा चाहिँ 30 किलो काटिने रहेछ। तपाईँले देखिहाल्नु भयो यहाँ उयो गरेको। यहाँ हेर्नुहोस् है, पाकेको जति मैले सबै टिपेँ। फेरि शेर्पा कतिले भन्ला शेर्पा जोजोले झुकायो, टिपेको देखाएन भन्छ होला। टिपेको देखाउँ भनेको थिएँ, पाकेको जति सबै टिपेँ। देखाउँ भनेको थिएँ, अब क्यामेरा समात्ने मान्छे छैन साथी हो। मिसेस पनि ड्युटी गइहाल्यो, अनि आमा पनि यताउता छिमेकी घरतिर घुम्नु गइहाल्यो।
अनि आफै क्यामेरा देखाउँदै भएन टिप्नु, अनि त्यो भएर टिपी चाहिँ सक्यो। अब दोकान पनि लाँदैछु, कति किलो हुँदो रहेछ ल साथीहरू, तपाईँलाई देखाउँछु, पैसा थापेको पनि देखाउँछु है। 30 रुपियाँ किलोमा अघि अर्डर गरेको छ, हेरौँ ल साथीहरू। यहीँ पल्लो छिमेकीको दोकान हो। अन्त भन्नुपर्दा टमाटर चाहिँ कञ्चन छ है साथी हो, हेर्नुहोस् है, एउटा किरा लागेको छैन। पहिला पहिला चाहिँ किरा लागेको थियो, तर अहिले चाहिँ के अरे किरा लागेको झरेपछि चाहिँ अहिले थर्ड फोर्थ टिपामा चाहिँ अहिले 5 टिपा भइसक्यो होला, किरा लागेको एउटा हुँदैन। अनि यो अलिअलि रिङ चढे के अरे यो रङ चढेको चाहिँ यतिकै राख्नुपर्छ, यो बादमा पाकिहाल्छ। तपाईँलाई भोलि पर्सि पनि फेरि पाकेको देखाउँछु, पाकिहाल्छ हेर्नुहोस् 2 दिन 3 दिनमै। अब दोकान जाँदैछु म, यो लगेर परै तौलिनु देखाउँछु, तौलेर पनि कति किलो हुँदो रहेछ। साथी हो फाइनली टिपेर चाहिँ ल्याइसकेँ मैले। अब कति किलो हुँदो रहेछ है, फेरि कति छोडेको रहेछु, त्यो भएर चाहिँ त्यो छोडेकोहरू पनि टिपिवरी चाहिँ तपाईँको यति चाहिँ पुगेँ हेर्नुहोस् है। अब दोकानमा जाँदैछु, कति किलो हुँदो रहेछ, 30 रुपियाँ किलोमा कति थाप्दो रहेछ त्यो पनि देखाउँछु है। ल साथीहरू अब यो दोकान लगेर जाँदैछ है। साथीहरू यी नाम्लो लगाएर बोकाइ हुँदैछ, यहीँ गाउँकै दोकान हो। टमाटर पनि बढिया छ हेर्नुहोस् है, कञ्चन। यो चाहिँ अब तपाईँलाई दोकानमा कति किलो त्यो पनि देखाउने छु। अब चाहिँ नाम्लो लगाएर बोक्नु पर्ने हुन्छ साथीहरू, हेर्नुहोस् है। साथीहरू दोकान परिसरको तपाईँलाई भिडियो देखाउँछु, बाटोको पनि देखाउँदै जान्छु। ल साथी हो म दोकान जाँदैछु है। अब यो कति किलो हुँदो रहेछ हेर्नुहोस् है। बोकेर जाँदैछु, घर परिसरबाट निस्केँ, यहीँ दोकान यहीँ छ नजिकै। त्यो स्कुटी चाहिँ लगिनँ, स्कुटीमा ढाँडा हुन्छ, दोकान चाहिँ यहीँ पल्लोपट्टि छ है। बोका हेर्नुहोस् है शेर्पा जुत्ताको, ए यसरी बोकेर डोकोको दुःख भयो, मङ्गलबार चाहिँ डोको ल्याउनै पर्ने छ साथीहरू, साह्रो भयो। यो बोरामा चाहिँ अब कर परेर नि जाँदैछ। अब कति किलो हुँदो रहेछ साथीहरू। म त यहाँ दाजु घरमा रहेछ। ल टमाटर कति किलो हुँदो रहेछ बेचेर ल्याइदिन्छु पैसा, यहाँ दाजु घरमा रहेछ।
ल ल
ल लागेँ म त। ल साथी दोकान चाहिँ यहीँ हो, मेरो साथीको दोकान हो छिमेकी। 30 रुपियाँ किलो मागेको मागेको आइपुग्ने नि दोकान घरबाट त्यही 2-3 मिनट पर्छ। त्यो उयो बोरामा टमाटर ल्याएको त यहाँ मेरो साउजीले पनि कराउँदैछ, ऊ नाम्लोमा उयो भयो भने त फुट्छ नि भन्दैछ, डोको छैन दिगम बाउ। अब डोको चाहिँ अब मङ्गलबार ल्याउँछु, तिनवटा चाहिँ ल्याउनु पर्ने छ माथि 3 माइलबाट। ल साउजीलाई पनि भेटाएँ, यो दोकान चाहिँ यहीँ हो साथीहरू। अब चाहिँ छानेर ल्याएको सामान ऊ क्यारेट ल्याउँदैछ हाम्रो मालिक बाउले। अब तौलिनु आँटेको है साथीहरू। तौलिनु चाहिँ यो काँटामा तौलिनु पर्ने। यो हाम्रो साथीले त अदुवा पनि बिजनेस गर्छ, साथीको दोकान पनि ठुलो छ है। ऊ क्यारेट अघि मागेको हुन्छ र साउजीलाई, यो क्यारेटको चाहिँ 2 किलो काट्छ, क्यारेट 2 किलो हुन्छ साथीहरू। यी कञ्चन छ माल चाहिँ, 30 रुपियाँ किलो दिन्छ यो मेरो साउजीले। ल यो एक क्यारेट चाहिँ कति हो मालिकलाई याद हुन्छ, कति किलो हुन्छ मालिक बाउ?
30 किलो।
30 किलो। मैले पनि त्यही अन्दाज गरेको थिएँ। 2 किलो चाहिँ क्यारेटको काट्छ, 30 किलो हुन्छ भने हेरौँ है साथी, ओके नै हाम्रो यहाँ बिजनेस गर्ने दिगम बाउको। ल अब सुरु भयो काँटामा तौलिनु। सिलगढी आएर त जानु पर्दैन साथीहरू, गाउँमै छ यस्तो मेसिनदेखि लिएर तौलिनुदेखि लिएर ढकपालाको जमाना सक्यो साथीहरू, सब कम्प्युटर युगमा कम्प्युटरमा भयो।
29।
ए 30 किलो भयो भने साउजीको पनि अलिक उयो रहेछ, 29 किलो रहेछ हेर्नुहोस् है। मैले पनि 30 किलो भनेको थिएँ। कञ्चन छ मालिक बाउ, केही गर्नु पर्दैन, यो त प्योर अर्ग्यानिक 30 रुपियाँ किलो। ल साथी 29मा चाहिँ यो क्यारेटको 2 किलो काट्नु 27 किलो। यहाँ बिजनेस पनि गर्छ यहाँ ऊ साथीले, ऊ ए यहाँ उठाएर उहाँले चाहिँ सिलगढीतिर आरातिर यो अदुवाहरू पनि उठाउँछ। मालिक बाउ अदुवा चाहिँ कसरी छ हौ? ए मालिक बाउले अदुवाको चाहिँ भावै छैन हौ, अहिले त घटेको छ भन्छ, टमाटरको भाउ आइरहेछ। ल अब चाहिँ म उयो गर्छु। ल अब यो मेरो 29 किलो भएको छ, 2 किलो 27 किलो पैसा पाउँछु। अब 30 रुपियाँ किलोमा यहाँ उठाउँछ यहाँ चाहिँ। ल 820 रुपियाँको भएछ, 27 किलो नि भाउ?
27।
27, दुई सौ। हेर्नुहोस् है साथी, पैसा पनि गनेको आउँछु 30 रुपियाँ किलोले।
800।
810 रुपियाँ, 10 रुपियाँको त सुपारी खानु पर्ला, पुरा थाक्यो कि। ए हेर्नुहोस् साथी हो, 27 किलोको मैले तपाईँहरूलाई दाम पनि देखाएँ। ए ल तपाईँहरूले देख्नु पनि हुन्छ। ए 810 रुपियाँ भएको रहेछ 27 किलोको। अनि 29 किलोमा 2 किलो क्यारेट काट्दा यो पैसा पनि यहाँ देख्नु है। आमालाई दिन्छु, आमा र बुहारीले, मेरो मिसेसले अब बाँड्छ। अन्त धन्यवाद। अब फेरि बादमा भइहाल्छ, भोलि भइहाल्छ ल।
एकदम।
कस्तो छ माल चाहिँ मेरो शेर्पा?
एकदम ओके छ, ओके छ।
ओके छ, अर्ग्यानिक हो।
शेर्पाको माल दामी छ।
दामी छ है, टमाटर दामी छ होइन। अदुवा चाहिँ यहाँ रहेछ भाइले, अघि मालिक बाउले चाहिँ यहाँ भाइसँग उयो कन्सल्ट गरेर। भाइ अदुवा कसरी छ हौ?
अदुवा त अहिले अलिक घटेको छ हौ दाम।
अलिक घटेको छ है भाउ चाहिँ।
म चाहिँ यताको होइन कि, म चाहिँ उता बिहारपट्टिको हो।
बिहारको हो भाइ? फेरि नेपाली त को दामी बोल्दो रहेछ त अन्त।
हजुर, यता बसेको निकै साल भइसक्यो।
निकै साल भयो। आइडेन्टिटी पनि यताकै छ भाइको?
हजुर, यताकै छ।
यतैको छ है। ए ल।
उठाउँदो रहेछ।
1000 रुपियाँ उठाउँदो रहेछ साथीहरू। हस् त साथी, आज शेर्पाजु भ्लगमा तपाईँहरूलाई टमाटर टिपेर पनि यहाँ बेचेर पनि मैले 30 रुपियाँ किलो पाएको पनि तपाईँहरूलाई 27 किलो दाम, के अरे 810 रुपियाँ देखाए पनि, अन्त पैसा पनि हालेँ। अब चाहिँ म घर परिसरमा जाने हो। अनि तपाईँहरूलाई शेर्पाजु भ्लगमा के कसो लाग्यो, यो गाउँठाउँमा यसरी उठाउँछु, उनीहरूले चाहिँ आरातिर लान्छ। अनि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु ल। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.